Guys, welcome to back तपाईँहरूलाई न्यू एपिसोड भिडियोमा। अहिले चाहिँ म ट्याक्क 12 घन्टा ड्युटीमा 6 घन्टा ड्युटी गरेर ट्याक्क रुममा आएँ गाइज। अनि यहाँ चाहिँ केटाहरूले पुरा काम गर्दैछन् यतातिर सबै।
Yote haita ile.
यतातिर मिस्टर क्रिस्टनले पनि मासु पकाउँदै हुनुहुन्छ सेकुवा टाइपमा।
Haita ile.
र यो सेकुवा चाहिँ अलि बिना मसला नुन मात्रै हालेको, सो यही नै हो।
Mambo. Tena sasa wewe nakuita
so guys, मैले चाहिँ अब टाकटुके छुट्टीमा चाहिँ बबाल इन्जोय गर्नुपर्ने हुन्छ।
namna kucheka hiyo watu wanafanya mbona
इन्जोयको लागि मैले चाहिँ हमेसा मासु नै बनाउँछु। सो आज चाहिँ हामीले कम्पनीले दिएको मासु बनाउँछु अनि इभिनिङ टाइममा चाहिँ biryani पनि बनाउनु पर्नेछ।
balinyuza mkuburi magharibi anapita kashi.
मैले के कस्तो गर्छु आजको दिन कामहरू सब तपाईँलाई देखाउने छु।
Unaona itaje? Ingelana kwa.
म चाहिँ एकछिन सुतेँ होइन, सुतेर फेरि ट्याक्क उठेर अब मैले मेरो काम स्टार्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेडिसिनको लागि अलि यो रुगाहरूले मलाई छोडेकै छैन गाइज होइन, जिउ पनि भित्रभित्र दुख्छ। यहाँको बिमार त के हो कुन्नि, म त हस्पिटल जानु पनि डर लाग्छ यहाँको। अनि ट्याक्क यो चाहिँ ताङ्गा उसी बनाउँदैछु गाइज। यहाँको भाषामा अलि अदुवालाई चाहिँ ताङ्गा भन्छ होइन। सो यो अदुवाको पानी अनि लेमन चाहिँ काटेर राखेको छु। अनि यो मलाकीले चाहिँ साइड लगाउँछु। अनि गाइज यहाँ चाहिँ मैले चिकनलाई ट्याक्क मसलाहरू राखेको होइन, सबै पुरा टक्क पानीहरू छोडेको। यस्तो भयो भने चाहिँ चिकन म्यारिनेट मजाले भएको हुन्छ। यो गाइज अब चाहिँ म यताउति टाकटुकै गर्छु आफ्नो कामहरू। जिउ पनि अलिक सन्चो छैन, अब ठिक होला ठिक होला भनिरहेको छु, ठिक भएको छैन, अब कहिले हो हुने त। फाइनली गाइज मैले चाहिँ ताङ्गा हुसी पनि बनाइहालेँ। यसको मतलब यो चाहिँ कागती र अदुवालाई चाहिँ पानीमा भकभक उमालेको, अनि खाँदाखेरि अलिकति सुगर चिनी राखेर खानु होला। अनि यतातिर राइस टक्क पानी बोइल हुँदैछ, मैले सिम्पल अलिकति व्हाइट राइस, अनि ट्याक्क लेग पिस पनि पाकिसक्यो गाइज होइन। आजको भिडियोमा के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु, भिडियोमा बनिरहनु होला। अघि नै चाहिँ पानी बबाल डर्केर आयो गाइज, अहिले चाहिँ फिलहाल छैन। नेपालतिर सुत्नु भइहाल्यो होइन, यतातिर बेला दुख्दैछन् बल्ल। त्यही हो गाइज।
Hakuna mambo na wewe, haina mambo ya kazi, mambo mimi.
मैले चाहिँ बिरयानीहरू ट्याक्क डमडुम पारिदिएर अन्डा बिरयानी दुईजनाको लागि अलिकति हो, राइसहरू पनि ट्याक्कै त्यही नै हालिदिएर पकाएर दम मारिदिएर भित्र राखिदिन्छु। अनि मैले चाहिँ बिरयानी खाँदिनँ किनभने गाइज होइन, मसलाहरू धेरै तेलहरू पिरोहरू मलाई सुटै गर्दैन। आज खायो भने भोलि मलाई साह्रो हुन्छ। त्यही भएर मैले नर्मल व्हाइट राइस बोइल गरेको छु। यहाँ चाहिँ दाल बोइल हुँदैछ, त्यसले मैले साइडमा अलिकति तड्का हाल्छु। अनि मासुहरू छँदैछ, यताउति हुँदैछ, बस खान्छु सुत्छु, यही नै गाइज होइन। यो घरभन्दा बाहिर हिँड्नुको लागि मान्छे लिएर आउने, त्यही पनि डर हुन्छ गाइज होइन। सो तपाईँहरूलाई चाहिँ रुमकै मात्र भिडियो देख्दाखेरि बोरिङ हुन्छ होला, तर कुनै दिन म तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट भने बाहिर घुमेको यताउति देखाउने छु गाइज। यही हो, टेन्सन चाहिँ मलाई लाग्छ होइन, राम्रो कन्टेन्ट बनाउनु पाए हुन्थ्यो भन्ने कुराहरू थियो। फेरि 12 घन्टा ड्युटी, अब त्यही त हो नि यार गाइज, परदेशमा आफ्नो घरमा जस्तो कहाँ हुन्छ र यार। मैले चाहिँ बिरयानीहरू ट्याक्क यताउति सबै पकाइसक्यो, अब डम हाल्नु मात्र बाँकी छ। साँझ पनि परिसक्यो गाइज। यतातिर यहाँ चाहिँ भुकारी आटो बन्दैछ। यहाँको मान्छेहरूले भातहरू खाँदैनन्, अझै पनि चपातीहरू पनि खाँदैनन्। अनि ट्याक्क मैले बिरयानीलाई चाहिँ ट्याक्क राइस पनि यहाँ हालिदिइसकेको छु। अब चाहिँ एकछिन पाकेपछि यसलाई डम हान्नुपर्ने हुन्छ। मैले बिरयानी पनि दम मारिसकेँ होइन। सो अब चाहिँ मैले अलिकति दाल बनाउनु पर्ने हुन्छ, फेरि त्यसलाई यताउति गर्दैछु। गाइज बिरयानीलाई चाहिँ मैले टक्क दम मार्नको लागि यस्तो युज गरेको छु होइन। लगभग 15 मिनट मैले यस्तो राख्नुपर्छ, त्यहाँपछि आउट गर्नुपर्छ। रात पनि परिसक्यो, मैले चाहिँ ट्याक्क सबै काम भ्याइसकेँ, बस अब अलिकति मात्र छ। अनि गाइज 65 पनि टक्क फ्राई गर्दैछु मैले, पाकिसक्यो यो पनि। तिर यो छँदैछ, लेग पिस पनि ट्याक्क भइहाल्यो, लेग पिस हुन्छ, 65 हुन्छ, 65 बार्बिक्यू क्वार्टर पुरा एक एक लेग पिस पनि बनाइहालेँ होइन। टन्न अब चाहिँ यसलाई अनबक्सिङ गर्दैछु, कस्तो भयो मैले पनि यो हेर्नुपर्ने हुन्छ। अब चाहिँ बिरयानी मैले डाइरेक्ट दम हालिदिएको यसमा, लगभग ठिकै भएको छ जस्तो लाग्छ। थोडा यसलाई चलाउनु पर्ने हुन्छ, थोडा खिला खिला हुन चाहिए। डाइरेक्ट मारिदियो अनु भाइ, लेकिन थोड़ा सा गिला गिला लग रहा है ना, ये अंडा आपका दो आदमी के लिए।
लो फोन भी आ गया रिप्लाई।
ट्याक्क मेरो लागि ट्याक्क दाल पनि रेडी गरिसकेँ होइन। सो यतातिर दाल, यतातिर राइस, यतातिर बिरयानी पनि मैले दम भरिसकेँ दुईजनाको लागि। अब यो गाइस म चाहिँ ट्याक्क एकछिन पछाडि खाएर सुत्छु। मेरो आजको छुट्टी पनि बस भिडियो बनाउनुमा यताउतिमा बितिहाल्यो। यस्तै छ मेरो जिन्दगी पनि। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला तपाईँहरूलाई है। सो यही नै भन्न चाहेँ। अब चाहिँ म नेक्स्ट भिडियोमा राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु। अहिलेको लागि बाई बाई,